अब हामी अर्को कवि प्रज्वल अधिकारीको कविता सुन्छौँ। प्रज्वल अधिकारी।
धन्यवाद दाई। बुक किताब विमोचनमा पाल्नुभएका तपाईँ सम्पूर्णलाई हृदयदेखि आभार र किताब विमोचन भइसकेको छैन, दिदीलाई पनि धेरै धेरै शुभकामना। मैले आज वाचन गर्ने कविताको शीर्षक हो चिर निद्रा। निदाउन सकिरहेकै छैन, निदाउन सकिरहेकै छैन। आफ्नो बोझिलो र सङ्कटग्रस्त टाउको सिरानीलाई टेकाएर, गरुङ्गो शरीर खाटलाई बोकाएर, गोडाहरूलाई कामको अवकाश दिएर म सबथोक भुलेर निदाउने कोसिसमा छु, तर सकिरहेकै छैन निदाउन। आँखामा आएर बसेका छन् गृह युद्ध ताकाको सनसनी जस्ताको तस्तै, जसले किडनीको पत्थरीले जस्तै गरी नराम्रोसँग बिजाइरहेछन् आँखाहरू। कानहरूमा गुन्जिरहेका छन् मारिएको लासको नजिकै बसेर रोइरहेका बाआमा, सन्तान, श्रीमती र आफन्तहरूको चिच्याहाट। यस्तो लाग्दैछ कसैले कानमा तातो झिर कोचिरहेको छ। जिन्दगी भेट्टाउन कुदेका घोडाहरू मृत्युको नजिक पुग्ने भयले भागेकै कारण कर कर खाइरहेछन्। पैतालाहरू हिँड्नुको हुटहुटीले भत भत पोलिरहेका छन्। घुँडाका जोर्नीहरू सिमाना जस्तै शिथिल छन्। दिनभर कहिले माथि त कहिले तल परेका हत्केलाहरू गलेर मरेतुल्य भएका छन्। रक्त सञ्चारै नभएको जस्तो झमझम गरिरहेछन्। कसैको निर्मम हत्या गरेर आएका हातहरू काँपिरहेका छन्। म जति खोज्छु निदाउन, निद्रा मदेखि उति नै टाढा भाग्दैछ। नाकले श्वास ताने झैँ गर्छ, तर अह जति बेलै आइरहेछ लोकतन्त्रको नमिठो गन्ध। शरीर कमिलाले टोकेको जस्तो चिटचिट गरिरहेछ, लाग्दैछ कसैले स्वतन्त्रताको काउसो हालिदिएको छ। दिमाग मिक्सचर बनेर घोलिरहेछ। चोट, पीडा, दुःख, कष्ट, पाप, धर्म, हाँसो, खुसी, जिब्रो अरूको सुख जुठो हाल्ने रहरमा छ। दाँतहरू कसैको खुसी टोक्ने दाउमा किटकिटाउँदैछन्। मुख देखेका सबै घटना जस्ताको तस्तै भन्न आतुर छ। ओठहरू भित्रभित्रै बरबराउँदैछन्, तर म सकिरहेकै छैन। लाग्दैछ कसैले मेरो मुखमा वाक स्वतन्त्रताको मुङ्ग्रो कोचिदिएको छ। निदाउने प्रयासमा म यो सबै भुलेर मनमा नै राष्ट्रिय गान गाउने जमर्को गर्दैछु, तर एकाएक मुटु चिसो हुन्छ। म गाउनै सक्दिनँ। गीत व्यवहारिकता र वास्तविकता तालमेलै पाउँदिनँ। म सक्दिनँ बत्ती बालेर उज्यालोको महसुस गर्न। म सक्दिनँ बत्ती।
समयमा सुन्दर कविता लेखिरहेका प्रज्वल अधिकारीलाई म धन्यवाद दिन चाहन्छु। अब निकै फ्रेस एउटा कविता सुन्छौँ, निर्दोषी प्रवीणाको कविता सुन्छौँ हामी। निर्दोषी प्रवीणा पछिल्लो समयमा कवितामा उदाइरहेको एउटा आशा हो जस्तो लाग्छ मलाई। उनको दुई चारवटा कविता मैले पढेको छु। ती मन परेका कविता मध्ये कुन कविता पढ्नुहुनेछ? निर्दोषी प्रवीणा।
उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारहरूमा साहित्यिक नमन। म निर्दोष प्रवीणा। सम्भवतः यो काठमाडौँ सहरमा यो नाम हजुरहरूले पहिलोपटक सुन्नुभएको हुनसक्छ। यो मेरो पहिलो कार्यक्रम पनि हो जहाँ म हजुरहरूको अगाडि उभिएर कविता वाचन गर्ने हिम्मत लिएर आएकी छु। सर्वप्रथम तारा दिदीलाई, प्रगति राई दिदीलाई एकदम धेरै धेरै धन्यवाद र हार्दिक बधाई पनि दिन चाहन्छु। यो अवसर तारा प्रगति दिदी र यो प्रज्ञा प्रतिष्ठानले जुटाएको छ, यहाँलाई धेरै विशेष धन्यवाद दिन चाहन्छु। आज म एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ नारी। नारी कविता यसरी सुरु हुन्छ। जब नारीको पैतालाले पहिलो पटक धरती टेक्छ, त्यसपछि कसैको छोरी बन्छे, त्यसपछि कसैको छोरी बन्छे, कसैको बुहारी, कसैको श्रीमती हुँदै कोही न कोहीको आमा बन्छे। नारी दुर्गा हो, नारी दुर्गा हो, जोगाउन सक्छ मातृत्व। नारी मन्दिर हो, राख्न सक्छ सुरक्षित। नारी शक्तिमान छे, नारी शक्तिमान छे, हाँक्न सक्छ दुनियाँ, आफू सिद्धिएर अरूलाई बचाउँछे। अरूको खुसीका लागि, अरूको खुसीका लागि आफ्नो हर खुसी तिलाञ्जली दिन्छे। आफू मैन झैँ पग्लिएर लिन होइन दिन राजी हुन्छे सदा सदाको लागि। स्वर्ग झैँ गर्वको त्यो न्यानो गुफामा स्वर्ग झैँ गर्भको त्यो न्यानो गुफामा ममताको स्पर्शहरूले घरिघरि सुमसुम्याई सुमसुम्याई मृत्युको मुखसम्म प्रसव पीडा सहेर यस धरतीमा उपहार दिन्छे, यस धरती उपहार दिन्छे र यसरी देखाउँछे ऊ आफ्नो बहादुरी। नारी सरस्वतीको अर्को रूप हो, सहनशीलताको अर्को नाम हो, ममताकी खानी हो, जहाँ हजारौँ अनाथहरू उम्रन्छन्। बिना डर बिना हिचकिचाहट जिउँदै चितामा जल्ने मान्छे नारी हुन्। आफ्नो श्रीमानको लागि जिउँदै चितामा जल्ने सतीदेवी पनि नारी हुन् अनि नारी नै हुन् प्रेरणा र प्रेमकी उपज, ज्ञान र सत् सिद्धान्तकी प्रतिमूर्ति। ऊ नारी हो, ऊ नारी हो, कति महान छन् आदर्शहरू उनका। आशीर्वादका लागि कहिले नरुक्ने ती हातहरू, सन्तानले लुटिरहे तिम्रो ममता हर कदम, सन्तानले लुटिरहे तिम्रो ममता हर कदम, तर पनि मरेन कहिले तिमी भित्रको मातृत्व। तिमीबाटै स्खलित वीर्य रसपान गरेर हजारौँले आज बहादुर उपनाम पाए। तिम्रो अधरबाट उच्चारित हर शब्द आज, तिम्रो अधरबाट उच्चारित हर शब्द आज हेर्दा हेर्दै जिन्दगी बदल्ने संवाहक बने, परिवर्तनको सूचक बने। त्यसैले त तिमीलाई नारी भनिएको हो। तिम्रा चोर औँलाहरू सदैव पथ प्रदर्शक बनिरहे, तिम्रा चोर औँलाहरू सदैव याभित्र लतपतिएको वात्सल्य नाचिरहेछन् नयनभरि छरपष्ट भई, एकत्रित गराउने प्रयत्न गरिन खै, किनकि तिमी प्रेम सागरकी अथाह गङ्गा हौ, जो फैलिरहेछ, जो फैलिरहेछ, जसको कुनै सिमाना छैन, किनकि ऊ नारी हो। आगोले पोलेका फोकाहरूले मलमको आश कहिल्यै गरेनन्, आगोले पोलेका फोकाहरूले मलमको आश कहिल्यै गरेनन्। खरपाखाहरूमा घाँस काट्दै गर्दा कचियाले रक्ताम्म बनाएका औँलाहरूले चुपचाप सही।
निर्दोष प्रवीणालाई धन्यवाद। अब फेरि एकचोटि म कविता वाचनलाई जोड्न चाहन्छु। त्योभन्दा अगाडि म आदरणीय दाई गीतकार, कवि एवं उपन्यासकार विप्लव प्रतीकलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। मैले अघि देखेको थिएँ, या उहाँ उतै हुनुहुन्छ। त्यसै गरी आसन ग्रहणको क्रममा म बीएस राईजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ कथाकार हुनुहुन्छ, मैले अघि नै निवेदन गरेको थिएँ। त्यस्तै गरी आसन ग्रहणको क्रममा म पत्रकार, निबन्धकार, अन्नपूर्ण पोस्टका पृष्ठ संयोजक र वरिष्ठ उपसम्पादक दीपक सापकोटालाई पनि आसन ग्रहणको लागि म अग्रपङ्क्तिमा आग्रह गर्न चाहन्छु। अब पहिलो चरणको अन्तिम कविता वाचन म युवा कवि खेम बतासलाई कविता वाचनको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी दिपा दिदीको शुभकामना मन्तव्य सुन्नेछौँ। अब खेम बतास।
धन्यवाद भाइ। कालो रङ। पूर्णिमा पोखिएर धरतीमा, पूर्णिमा पोखिएर धरतीमा चन्द्रागिरीबाट देखिने काठमाडौँ जस्तै देखिएर के गर्नु आकाशका तारा। मेरो घरको बार्दलीमाथि सिँढी लाएर उभिएको भए पनि त्यो इन्द्रेणीको रङ। गौथली जस्ता मेरा इच्छाहरू उड्दै उड्दै गएर अल्झेका छन् बाह्रखरी लेख्ने सिलटमाथि। किताबहरू सैपाल जस्ता भएर के गर्नु, अक्षरहरू जम्मै उल्टा तावा जस्ता। म त्यही उल्टा तावा कलम बनेर लेखिए तमसुकमा, हलोको अनौले दुबो हल्दो बाँडे मेरो बाको नाममा। मेरी इजाले पनि डोकोको डोको पर्सो बोकेर भएको हो माटोको रङ कालो। मालश्रीका धुन बज्नु अघि।
चाहिएको छ र कार्यक्रम सफल बनाउनको मात्र लागि मात्र होइन, यो मूलबाचो प्रतिष्ठानलाई अग्रपङ्क्तिमा देख्नको लागि र यसले बोकेको उद्देश्यलाई पनि सधैँ यो फ्रन्टियरको रूपमा देखा परोस् भनेर कार्यक्रमलाई सहयोग गर्ने केही साथीहरू हुनुहुन्छ, मनकारी साथीहरू। दिपा राई पुनलाई म धन्यवाद दिन चाहन्छु। कार्यक्रम को आयोजक तर्फबाट र यस प्रतिष्ठानको तर्फबाट मनु लोहरुङ राईजीलाई पनि म धन्यवाद दिन चाहन्छु। ममता कर्मचारी दिदी अहिले आउनुहुन्छ, उहाँलाई पनि धन्यवाद। निर्मला राई टेक्सासबाट हुनुहुन्छ उहाँ। सावित्री शेरचन बोस्टनमा हुनुहुन्छ र सृजना खड्का बोस्टनमा हुनुहुन्छ। सागर शङ्कर बोस्टनमा हुनुहुन्छ। रुद्र शर्माजी अहिले हाम्रो अतिथि पनि हुनुहुन्छ।
र बीएस राईजी पनि यहाँ अतिथि हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। एउटा छोटो सूचना छ, म 30 सेकेन्ड लिन्छु। प्रतिरूप नयाँ एल्बम हो। आजका हाम्रा अतिथि दिदी को दिपा राई पुनजीको एउटा अर्को एकल एल्बम हो। हार्दिक होटलमा फागुन 7 गते दिनको 3 बजे यस प्रतिरूप एल्बमको विमोचन हुँदैछ। यहाँहरू जो जो हुनुहुन्छ यहाँ, जसले यहाँलाई थाहा भएपछि एकजना अर्कोलाई पनि भन्नुहोला भन्ने हामी कामना गर्छौँ। एक एकजना साथीको रूपमा ल्याइदिनु होला जो जो हुनुहुन्छ। हार्दिक होटलमा दिनको 3 बजे फागुन 7 गते प्रतिरूप एल्बमको विमोचन। दिपा राई पुनज्यूलाई म अग्रिम रूपमा शुभकामना र बधाई दिन्छु र उहाँलाई आजको कार्यक्रमको शुभकामना मन्तव्य प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार। खासमा चाहिँ म बोस्टनमा हुँदा यता आउनु एक हप्ता जस्तो हुँदाखेरि प्रगतिजीले मलाई मेसेन्जरमा मूलबाटो प्रतिष्ठानको बारे छोटो पठाउनु भएको थियो। मलाई त्यसले छोयो भनौँ न। त्यो मूल बाटोको गोरेटोमा चाहिँ म छु है भनेर मैले सम्झेको थिएँ, तर अहिले म मूल बाटोसँगै हुन पाउँदा खुसी छु। त्यसरी नै 3 महिनादेखि म उपन्यासकार प्रगति राईजीको बिर्सिएको मृत्यु उपन्यासलाई पनि पर्खिराखेको थिएँ। मलाई लागेको थियो यो विमोचन अस्ति दसैँ तिहार बिचमै हुन्छ र मैले यो किताब कसरी लिने होला चिन्तामा थिएँ, तर कस्तो भाग्य मान्छेको, अहिले म त्यही विमोचनमा उपस्थित छु। र हामी बिचको एउटा आफ्नै किसिमको सम्बन्धहरू बाहेक त्यति नै हो। तर त्यो गोरेटोको लागि हिजो चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि, दिपाजी तपाईँले सानो मन्तव्य पनि दिनुहोस् है भन्नुभयो कि। अनि मलाई लागेको विचारलाई चाहिँ मैले।